माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा यी चार राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको आजसम्म व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने अबबाट तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा यी चार राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको आजसम्म व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने अबबाट तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आम्दानीका स्रोतहरू बढ्दैछन्, प्रशस्त धन लाभ हुँदैछ। यो 33 दिनभित्र यी चार राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी चार राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा वृष राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। वृष राशि भएका व्यक्तिहरूको आजसम्म व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने अबबाट तपाईको व्यापार व्यवसाय फस्टाउँदैछ भने प्रशस्त धनलाभ हुँदैछ। यो 33 दिनभित्र वृष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा कर्कट राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिहरूको आजसम्म व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने आजबाट तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ। यो 33 दिनभित्रमा कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा तुला राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। तुला राशि भएका व्यक्तिहरूको यो 33 दिनभित्रमा लामो समयबाट तपाईको व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने आजबाट तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ। यो 33 दिनभित्रमा तुला राशि भएका व्यक्तिहरूको। हामीसँग अन्तिम राशि चारौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा मकर राशि भएका व्यक्तिहरू धनी हुँदैछन्। मकर राशि भएका व्यक्तिहरूको आजसम्म व्यापार व्यवसाय ठप्प थियो, आम्दानीका स्रोतहरू बन्द थिए भने आजबाट तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने घरमा प्रशस्त धन भित्रिँदैछ। यो 33 दिनभित्रमा मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल माघ 3 गतेदेखि फाल्गुनको 6 गतेसम्म बुध ग्रह अस्त हुँदा कुन राशि भएका व्यक्तिहरू धनी हुँदैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।